नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी फुड टकको थर्ड एपिसोडमा छौँ र यो एपिसोडमा हामी कुरा गर्नेछौँ कोरोना भाइरस अनि त्यसपछि नेपाली भान्सा र नेपाली भान्सामा हामीले प्रयोग गरिरहेको खानेकुराले कतिचोटि काम गरिरहेको छ, जसले गर्दाखेरि आज खुसी लाग्छ हाम्रो नेपालमा यो कोरोना भाइरसको सङ्क्रमण खासै देखिएको हामी पाउँदैनौँ र यहीसँग सम्बन्धित केही कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। यदि तपाईँहरूलाई आजको यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नलाई पक्कै नभुल्नुहोला। अब चाहिँ लागौँ केही कुराहरूतर्फ। चीनको यो वुहानबाट फैलिएको यो कोरोना भाइरसको कुराहरू हामी गर्छौँ भने चाहिँ विशेष गरी चाहिँ अहिले युरोप अमेरिकातिर चाहिँ एकदमै यसको सङ्क्रमण अझै बढी नै रहिरहेको छ। तर नेपालमा चाहिँ अहिलेसम्म एकदमै सुरक्षित छ भनेर भन्छौँ। कतै हाम्रो जीवनशैली यसबाट अनि त्यसपछि हामीले खानेकुराहरूको प्रयोगबाट हाम्रो यसबाट सुरक्षित भएको हो भन्ने हामीलाई कतिचोटि महसुस हुने गर्छ। र विशेष गरी चाहिँ भन्दाखेरिमा चाहिँ हामीले खाने हाम्रो खानपिनहरूमा धेरै नै राम्रो रहेको छ। विशेष गरी घिउ तेलहरू, बेसार, ज्वानो, मेथी हैन, यस्तो खानेकुराहरू हामी प्रयोग गरिरहेको छौँ, खुर्सानीहरू हामी प्रयोग गर्छौँ। अनि त्यसपछि हामीले खाने यो खानाको जीवनशैलीहरू अनि त्यसपछि हामीले पकाउने शैलीहरूले गर्दाखेरि कतै कोरोना भाइरसबाट हाम्रो इम्युनिटी पावर एकदमै बढेको हो कि भन्ने कुराहरू पनि छँदैन छ। किनभने हामीले हाम्रो खानेकुराहरूमा दैनिक जीवनमा यस्तो खानेकुराहरू हामीले प्रयोग गरिरहेका छौँ, जुन खानेकुराहरूले चाहिँ प्रयोग गर्दाखेरिमा चाहिँ विशेष गरी चाहिँ धेरै नै हाम्रो शरीरको जति पनि यो रोगसँग लड्ने क्षमता हुन्छ यसलाई चाहिँ विकास गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई आउने जति पनि भाइरसहरू छ यसबाट लड्नलाई हाम्रो शरीरले सकिरहेको छ भनेर भन्न सकिन्छ। र विशेष गरी अझ दुधमा बेसार पनि हामी हालेर खाने गर्छौँ कतिचोटि हैन। अनि विशेष गरी चाहिँ हामीले अदुवा लसुनहरू प्रयोग गरिरहेको हुन्छौँ, हाम्रो खानेकुराहरूमा मरमसलाहरू, गरम मसलाहरू हैन यस्तो प्रयोग गरिरहेको छौँ। अनि त्यसपछि ज्वानोहरू प्रयोग गरिरहेको छौँ, जसले गर्दा चाहिँ हाम्रो शरीरमा रोगसँग लड्ने जति पनि क्षमता हुन्छ, इम्युनिटी पावर, यो पावरलाई चाहिँ एकदमै बढाउने मद्दत गर्दछ। र आउने जति पनि भाइरसहरू हुन्छ अनि यो आउने भाइरस सँगसँगै यसले चाहिँ लड्ने हुँदाखेरिमा यसले चाहिँ विशेष गरी ती रोगसँग प्रतिरोधात्मक शक्ति जति पनि हामी शरीरमा भएको कारणले गर्दाखेरिमा पनि ती कुराहरूसँग लड्नलाई मद्दत गर्छ। बाहिरको संस्कार हेर्छौँ भने चाहिँ अङ्गमाल गर्ने अनि त्यसपछि हात मिलाउने संस्कार रहेको छ। तर नेपालीको संस्कार भने चाहिँ नमस्कार गर्ने संस्कार रहेको छ, जुन संस्कारले गर्दाखेरि चाहिँ आज भाइरसहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्न यसले पाउँदैन। अनि अँगालो मार्दाखेरिमा, हात मिलाउँदाखेरिमा धेरै भाइरसहरू सर्छ अनि कोरोना भाइरस स्पेसली सर्छ भनेर आज धेरै रिसर्चहरू भइरहेको छ। र यो कारणले गर्दाखेरिमा चाहिँ पनि नेपालीको संस्कार पहिले नै राम्रो भएको कारणले गर्दाखेरिमा यो भाइरसले आज धेरै मान्छेहरूलाई आक्रमण गरिरहेको छैन। कोरोना लगायत जति पनि भाइरसहरू छ यो भाइरसले चाहिँ हाम्रो शरीरलाई त्यो बेलामा आक्रमण गर्छ जुन बेलामा हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने क्षमताहरू कम हुन्छ। र यही कारणले गर्दाखेरि हामीले खाने खानेकुराहरू एकदमै स्वस्थवर्धक रहेको छ। आज तपाईँहरूको बिचमा सेयर गरेको हाम्रो नेपाली खानपानको विषय र आज तपाईँहरूको बिचमा सेयर गरेको नेपाली खानपानको विषयमा यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोस् र अर्को भिडियो तपाईँहरूको बिचमा पक्कै पनि फ्राइडे फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।